गरौँ अनि उता गर्दै गरौँला भनेर चाहिँ हामीले केही त्यो जुन नक्सा पासको लागि चाहिँ ढिलाइ भयो।
तपाईँहरूले नक्सा पास गरेर बनाउनु भएको थियो भने होइन, कानुन अनुसार बनाउनु भएको थियो भने अहिले यो विवाद आउँदैन थियो होला नि त।
होइन, विवाद त उहाँहरूलाई किनभने मन्दिरको अगाडि चर्च भनेर विवाद त उहाँहरूले निकाल्नै हुन्थ्यो। नक्सा पास भए पनि उहाँहरूले विवाद निकाल्नुहुन्थ्यो, किनभने उहाँहरूको उद्देश्य अरूभन्दा पनि चर्च मन्दिरको अगाडि बनायो भनेर चाहिँ उहाँहरूले भनेको छ।
के हुन्छ?
त्यसरी बुझ्न सक्छौँ। पक्कै भोलिको दिनमा तपाईँले बनाउन दिँदैन भन्ने हिसाबले तपाईँहरूको त अलिकति बठ्याइ देखियो क्या त्यहाँ, हो कि होइन भन्नुहोस् त?
होइन, त्यस्तो होइन, हामीले त्यो हामीले गरेको होइन।
बठ्याइ त देखियो नि त तपाईँहरूको त।
हामीले यहाँ पहिला सुरु गर्दाखेरि के बनाएको भन्दा चर्च बनाएको, हामीले सबैसँग त्यही भन्यो।
भन्नुभयो त्यो भन्नुभयो, पार्टी म्यारेज बनाउँछु भनेको थियो अरे नि त
यो म सुरुदेखि अन्त्यसम्म होइन, त्यो होइन। हामीले चाहिँ पहिला म यहाँ सुरुदेखि नै यहाँ चर्च यो बनाउ उद्घाटन गर्दाखेरि त्योभन्दा अगाडिदेखि नै यहाँ छु। अनि यहाँनिर चर्च बनाउँदा के बनाएको भन्दा हामीले चर्च बनाएको सबैले हामीले त्यही भन्यो, त्यही भन्यो हामीले।
भन्नुभएको हो।
कुनै
चाहिँ यहाँ बनाउनु नहुन्थ्यो यहाँ मन्दिरको अगाडि होइन। हामी हिन्दू र अब के भन्ने, चर्च भन्नु के भन्नु, क्रिस्चियन भन्नु पर्यो। क्रिस्चियनहरूको उनीहरूको धर्म कर्म अर्कै होला, हाम्रो धर्म अर्कै हो नि त। उनीहरूको आफ्नो जग्गामा बनायो, बाटोले छेकेको छ यता उता होइन, बनाउनु नपाउने होइन, तर अब विचार गरेर चाहिँ बनाउनु पर्ने थियो। हामी नै हो नि मन्दिर चर्च बनाउने पनि हामी नेपाली नै हो, हिन्दू धर्म मान्ने मन्दिर बनाउने पनि हामी नै हो होइन। विदेशी त यहाँ त आएको छैन।
तपाईँहरू आपत्ति किन?
आपत्ति चाहिँ म के को आपत्ति भन्छु भने नि, अब उनीहरूले नक्साहरू बनाएर नक्सा सक्सा पास गरेर बनाउनु पर्ने हो घर। त्यो उनीहरूको समस्या हो, उनीहरूको समस्या हो।
हो, त्यो उनीहरूको समस्या हो। त्यो त त्यही त नगरपालिकाले गर्ने काम हो नि त,
एउटा सम्बन्धित निकायले गर्ला नि त।
तर यहाँनिर नगरपालिका र वडाले कारवाही गर्नुपर्ने हो।
नगरपालिकाले कारवाही गर्ने ठाउँ हो, कारवाही गर्ने।
हामीले त कारवाही गर्ने, हामी जनता अथवा हामी मन्दिरले त कारवाही गर्नु त मिलेन उनीहरूलाई। राम्रो बस्ने राम्रो जाने, नबस्ने होइन, नआउने होइन, आउने बस्ने यहाँ राम्रोसँगले आओस् बसोस्, राम्रोसँगले बसेर जाओस्, पूजापाठ गरेर जाओस्। यहाँनिर भूमाफियाहरू जग्गा कब्जा गर्नेलाई के भन्नु ल, भूमाफिया भन्नु भन्छ फेरि।
दर्शक महानुभाव, यति बेला भने हामी यो चर्चमा आइपुगेका छौँ, जुन चाहिँ यो मन्दिरको अगाडि भनेर चाहिँ विवादित बनिरहेको छ पछिल्लो समय। यो मन्दिरको छेउमै यो चर्च कसरी निर्माण हुन सक्छ भनेर चाहिँ हिन्दू धर्मावलम्बी मान्नुहुने महानुभावहरूले चाहिँ यसको विरोध गरिरहनु भएको छ पछिल्लो समय। र यति बेला यो मन्दिरको अगाडि बनिरहेको चर्च चाहिँ एकदमै धेरै विवादित चर्च बनिरहेको छ। र हिजो मात्र पनि एउटा सामाजिक सञ्जालमा चाहिँ एउटा भिडियो एकदमै भाइरल बनिरहेको छ। यहाँ धर्मगुरु विश्लेषकहरू आएर चाहिँ यो चर्चको बारेमा र मेयर साहबको बारेमा चाहिँ टिप्पणी गरेर चाहिँ उहाँहरूले बोलेका शब्दहरू चाहिँ यति बेला एकदमै धेरै चर्चित बनिरहेका छन् र एकदमै विवादित पनि बनिरहेका छन्। र आखिर यसको विषयवस्तु के हो भनेर स्थलगत रूपमा रिपोर्टिङ गर्नको लागि चाहिँ यति बेला भने हामी यहाँ आइपुगेका छौँ। र यो चर्च यसरी बनिरहेको छ र कसरी विवाद बन्न पुगेको हो यो चर्च भन्ने विषयमा चाहिँ हामी पक्कै पनि यहाँका महानुभावहरूसँग बुझेर तपाईँहरूलाई यसको सत्य तथ्य जानकारी चाहिँ तपाईँहरूलाई दिने नै छौँ। र हामी यति बेला होली ट्रिनिटी बिलिभर्स इस्टर्न चर्चमा चाहिँ आएका छौँ र यसको स्थापना चाहिँ 2075 2018मा भएको रहेछ। र यहाँ चाहिँ धरान 14 विजयपुर स्थित यो चर्च चाहिँ बनेको हो। र पछिल्लो समय यो विवादित बन्नुको कारण के हो, किन यसरी विवादित बनिरहेको छ भन्ने विषयमा चाहिँ पक्कै पनि हामी यहाँका महानुभावहरूसँग कुराकानी गरेर चाहिँ तपाईँहरूलाई जानकारी दिने भरपुर कोसिस गर्ने नै छौँ।
र यो मिल्नुपर्ने अवस्थालाई नमिल्ने अवस्थामा ठ्याक्कै चर्चको अगाडि एकजना व्यक्ति भेटिसकेका छौँ, उहाँसँग हामी कुराकानी गर्नेछौँ वास्तविकता के हो भन्ने।
दर्शक महानुभाव, यति बेला भने हामी चर्चमा चाहिँ बस्नुहुने महानुभावसँगको विशेष कुराकानी तपाईँहरूलाई अबको क्रममा राख्नेछौँ।
दाजु तपाईँको शुभ नाम भनिदिनु न।
महेन्द्र बहादुर थापा हो,
महेन्द्र
महेन्द्र बहादुर।
महेन्द्र बहादुर थापा।
हजुर,
दाजु यो चर्चको तपाईँ के हुनुहुन्छ?
म चाहिँ चर्चको फादर हो।
फादर।
एकजना यहाँ पुरानो चाहिँ चर्च हुनुहुन्छ, जोगेन्द्र विक हुनुहुन्छ। यहाँ पुरानो धेरै वर्ष अगाडिदेखि नै, 30-35 वर्ष 40 वर्ष अगाडिदेखि नै यहाँ सेवाकाई गरिरहनु भएको चाहिँ उहाँ हुनुहुन्छ पुरानो।
हजुर हजुर।
म चाहिँ उहाँको साथी नयाँ, हजुर साथी।
ए तपाईँ चाहिँ अहिले नयाँ नयाँ हुनुहुन्छ। तपाईँ चाहिँ कहाँ घर छ, तपाईँ कहाँ हो?
मेरो घर चाहिँ पहाड सङ्खुवासभा हो।
सङ्खुवासभा।
हजुर,
यहाँ धरानमा आएको चाहिँ कति वर्ष दाजु?
यहाँ भयो म 2 वर्ष लगभग 2-3।
2 वर्ष। पछिल्लो समयमा आएर यो चर्च बनायो भनेर हिन्दू धर्मावलम्बी साथीहरूले होइन आपत्ति जनाउनु भएको छ। अब यो चर्च नै तपाईँहरू यहीँनिर बनाउनु पर्ने कारण चाहिँ के थियो होला त्यस्तो?
हामीले पहिलाबाट आजभन्दा 20-25 वर्ष 30 लगभग अगाडि चाहिँ हामीले जुन वार्ड कार्यालयमा हामीले सङ्गति गरेर भाडामा, अनि त्यहाँ तलतिर मस्जिद थियो, माथितिर कृष्ण मन्दिर थियो, त्यहाँ हनुमान मन्दिर थियो, त्यहीँ गऱ्यौँ।
हजुर
अनि उहाँहरूले अब हामीलाई कोठा चाहियो भनेपछि हामी गल्ली टोलमा फेरि त्यहाँनिर चाहिँ एउटा सानो कोठामा सङ्गति गऱ्यौँ।
हजुर
त्यहाँ पनि मन्दिर चाहिँ 10 मिटर फरक, 10 मिटर मुनि मन्दिर छ, हाम्रो चर्च 10 मिटर माथि थियो गली टोलमा।
ए।
अनि 100 मिटर 150 मिटर चाहिँ उता पर्ने चाहिँ बौद्ध मन्दिर, बौद्धहरूको मन्दिर भनौँ या गुम्बा भनौँ होइन, त्यहाँनिर त्यहाँ थियो।
अँ अँ।
र पनि मिलेरै सङ्गति गरेर आजसम्म चाहिँ कहाँसम्म त्यो काहीँ पनि त्यस्तो उस्तो भएको छैन।
त्यतिबेला पनि मिलेर तल पनि मिलेर बस्नु भएको थियो, त्यस्तो आपत्ति थिएन।
र अहिलेसम्म विश्वमा हाम्रो नेपालमा भनौँ क्रिस्चियनहरूले कुनै धर्मलाई आँच पुर्याएको छैन हो कि। हामीलाई चाहिँ बाइबलमा हामीले सिकेको छ कि अरूको आदर गर्न सम्मान गर्न सिकेको हुनाले हामीले चाहिँ अहिलेसम्म क्रिस्चियनहरूलाई आँच पुर्याएको चाहिँ छैन। अनि त्यस पछाडि हामी त्यो ठाउँमा गर्दा गर्दै कोठामा गर्दा गर्दै यहाँ जग्गा हाम्रै एकजना विश्वासीले लिनुभयो, हाम्रै मान्छेले लिनुभयो। अनि म चर्च बनाउन दिन्छु भनेर उहाँले दिनुभयो।
हजुर हजुर।
अनि हामी त गौरव थियौँ किन यो ठाउँमा चाहिँ धेरै भाइ बहिनीहरू यसो गलत बाटो हिँडेको पनि देख्यौँ।
ए।
यो ठाउँमा चर्च बनाऊ ती भाइ बहिनीहरूलाई पनि चाहिँ उज्यालोमा हिँडाउन पाइन्छ कि भनेर हो कि।
अँ।
अनि यो ठाउँमा चाहिँ चर्च बनाउनको लागि त्यो ठाउँको भाइ बहिनीहरूको लागि सुधारको लागि भनेर हामीले धेरै वर्षदेखि त्यो 14 नम्बर वार्डमा चाहिँ चर्च थिएन, धेरै वर्षदेखि हामीले प्रार्थना गरिरहेको थियौँ। मैले मात्रै होइन, हाम्रो होल यहाँ 80-85वटा चर्च छन्, सबै त्यहाँको पास्टरहरूले हामीले प्रार्थना गरिरहेको थियौँ। धरानमा चाहिँ त्यो 14 नम्बर वार्डमा चाहिँ एउटा चर्च भएदेखि चाहिँ त्यहाँको
तपाईँहरू चाहिँ भनेपछि यसको मतलब चाहिँ वडा वाइजै अब चर्च बनाउने अभियानमा हो तपाईँहरू?
हामी चाहिँ किनभने त्यो भएपछि त्यहाँको भाइ बहिनी जुन गलत बाटोमा अलिकति अन्धा बाटो छोडेर हिँड्ने भाइ बहिनीलाई सही बाटोमा हिँडाउन पाइन्छ कि, तिनीहरूलाई केही शिक्षा सन्देशहरू बाइबलको शिक्षा दिएर ती बाटो भाइहरूलाई ज्योतिमा हिँडाउन पाइन्छ कि भन्ने हाम्रो चाहिँ निरन्तर प्रार्थनै थियो।
जस्तै अब यहाँनिर तपाईँहरू यहीँनिर बनाउनु पर्ने कारण त अब तपाईँले भन्नुभयो लगभग लगभग तपाईँहरूको एकजना व्यक्तिले दिनुभएको भन्ने कुरोहरू होइन।
हजुर हजुर हजुर।
अब त्यो दिएको उहाँले कालान्तरका लागि सदाको लागि दिनुभएको हो या तपाईँले किन्नुभएको या भाडामा लिनुभएको के हो, यो के भन्छ यसलाई चाहिँ?
अब हामीले चाहिँ यसलाई हामी अहिले चाहिँ भन्दाखेरि हामीले जुन 10 वर्षको लागि लिएको छौँ, हामीले यसलाई लिएको छौँ।
लिजको लागि लिनुभयो, लिजमा
10 वर्ष पछाडि हामी फेरि अब यहाँ सङ्ख्या बढ्यो भने यो चर्चले काम दिँदैन, हामी फेरि अनि अलिक बढाएर ठुलो बनाउँछौँ हामी 10 वर्ष पछाडि।
अर्को ठाउँतिर खोज्नुपर्ने हुन्छ होइन। अब यहाँनिर चाहिँ कतिजनाले चाहिँ यस्तो सेवा सुविधाहरू गर्ने हुन्छ, माहौल के छ?
अहिले हाम्रो लगभग 70-80 जना छौँ हामी सेवा सुविधा गरेर सङ्गति गर्ने।
70। अनि अब जस्तै अब अगाडिपट्टि ठिक अगाडिपट्टि हामी मन्दिर पनि देख्न सक्छौँ होइन दाजु? अनि अब तपाईँहरूले उहाँहरूले सम्झिनु भयो ठ्याक्कै मन्दिरकै अगाडि तपाईँहरूले बनाउनुको कारण भनेर उहाँहरू आपत्ति जनाउनु भएको छ यति बेला। यो आपत्ति जनाउनु पर्ने कारण त हामी पनि उहाँहरूलाई पनि सोध्छौँ सोध्न चाहिँ, तर तपाईँलाई चाहिँ कस्तो लाग्छ, किन उहाँहरू चाहिँ अलिकति त्रसित जस्तो देखिन्छ, त्यो के भएको त्यस्तो?
उहाँहरूले त्यो त त्यस्तो आपत मान्नुपर्ने त मैले देखिनँ हाम्रो लागि चाहिँ, किनभने हामीले चाहिँ त जग्गा तल भाडामा गऱ्यौँ, त्यहाँबाट त्यहाँ पनि सानो कोठामा सङ्गति गऱ्यौँ, दुःखै दुःख थियो।
हजुर।
अनि यहाँ जग्गा पाउँदाखेरि हामी त धेरै खुसी छौँ हो कि, अनि धेरै खुसी छौँ किनभने घर बनाउन पाइयो नि त होइन, आफ्नो सङ्गति गर्न पाइयो।
हजुर।
त्यसो हुनाले अब उहाँहरूले
भाडा तिर्नु परेन, आफ्नैमा स्थापना गर्न पायो भनेर तपाईँहरू खुसी हुनुहुन्छ।
गर्न पाइयो, हजुर धेरै खुसी छौँ। र अहिलेसम्म काहीँ पनि इसाईहरूले त्यस्तो किसिमको कुनै गुम्बा मन्दिर मस्जिदमा चाहिँ आँच पुर्याएको छैन र पुर्याउँदा पनि पुर्याउँदैन, पुर्याउन पनि दिँदैनौँ हामी।
अनि त्यस्तोहरू त छ है, छन चाहिँ तर पनि अब यो लेभलमा छैन होला। अब यस्तो प्रमाणहरू हामीसँग धेरै पनि छन्, धेरै घटना पनि घटेका छन् होइन।
योभन्दा
तथापि अब त्यतिखेर नजाउँ। अब तपाईँहरूले जुन यसरी बनाइरहँदाखेरि पक्कै पनि उहाँहरूलाई आँच पुग्छ भन्ने हिसाबले होला एकातिर चाहिँ होइन, अर्कोतिर अब तपाईँहरूले त्यस्तो नराम्रो त केही पनि गर्नुभएको छ छैन, अहिलेसम्म आएको छैन। तथापि यो जुन तपाईँहरूले यो भवन बनाइरहनु भएको, यो चर्च बनाइरहँदाखेरि यहाँनिर चाहिँ अब तपाईँहरूले जानकारी नदिकन बनाएको भन्ने कुरो पनि आयो। अर्को कुरो भनेको यो पार्टी प्यालेस हो भनेर चाहिँ झुक्क्याएर बनाएको भन्ने आरोपहरू तपाईँहरूमा चाहिँ आइरहेछ, के छ यस्तो?
यो चाहिँ तपाईँको हामीले चाहिँ त्यस्तो होइन, हामीले चाहिँ अब कसैलाई अब अहिलेसम्म चाहिँ जानकारी दिने कुरो पनि आएन होइन। जानकारी दिने भनेको वार्डलाई र नगरपालिकालाई हो।
वार्डलाई जानकारी दिनुभयो तपाईँहरूले?
हामीले अब पानीको लागि, बत्तीको लागि, नक्साको लागि हामीले हाम्रो जारी छ। बत्ती चाहिँ दिइसक्यो, नक्सा होइन
तपाईँहरूले नक्सा पास त गर्नु भएन नि त, भवन निर्माण गर्नु पूर्व त तपाईँहरूले नक्सा पास गर्नु पर्थ्यो होला, सम्बन्धित निकायमा जानु पर्थ्यो होला, त्यो सबै त गर्नु भएन नि त। किन
होइन हाम्रो जब हामीले जारी छ त्यो काम केही दिन ढिलो चाहिँ भएको हो कि हामीले तुरुन्तै पहिला गर्नु पर्थ्यो। अनि नगर वार्ड कार्यालयमा जाँदाखेरि दुई खेप जाँदा वार्ड अध्यक्षलाई भेटाइएन, अनि पछाडि बर्खा लाग्यो, बनाउँदै गरौँ अनि उता गर्दै गरौँला भनेर चाहिँ हामीले केही त्यो जुन नक्सा पासको लागि चाहिँ ढिलाइ भयो।
तपाईँहरूले नक्सा पास गरेर बनाउनु भएको थियो भने होइन, कानुन अनुसार बनाउनु भएको थियो भने अहिले यो विवाद आउँदैन थियो होला नि त।
होइन, विवाद त उहाँहरूलाई किनभने मन्दिरको अगाडि चर्च भनेर विवाद त उहाँहरूले निकाल्नै हुन्थ्यो, नक्सा पास भए पनि उहाँहरूले विवाद निकाल्नुहुन्थ्यो, किनभने उहाँहरूको उद्देश्य अरूभन्दा पनि चर्च मन्दिरको अगाडि बनायो भनेर चाहिँ उनीहरूले उहाँहरूले भनेको छ।
के हुन्छ आखिर मन्दिरको छेउमा पहिला पनि गरेकै भन्नुभयो होइन, गुम्बाको छेउमा मन्दिरको छेउमा गरेकै भन्नुभयो, अहिले अब यो मन्दिरको छेउमा आएर चर्चै भन्यो, के चाहिँ हुन्छ क्या त्यसले?
हजुर हजुर हजुर।
चर्च बन्दैमा के फरक पर्छ?
त्यसले त्यसमा हाम्रो लागि चाहिँ त केही त्यस्तो आपत्ति पनि छैन हो कि। अब एउटा हिन्दूको छोरो बाउ चाहिँ हिन्दू छ, छोरो क्रिस्चियन छ, अनि अर्को बुहारी बौद्धिस्ट छ, हामी मिलेरै बसिरहेका छौँ हामीले।
हो।
तपाईँ पनि अब थापा भनेपछि त छेत्रीमा पर्नुहुन्छ, तपाईँ पनि मष्ट धर्म मान्ने हुन्थ्यो होइन?
हजुर हजुर हजुर
वास्तविकता त अब खस छेत्रीहरू मष्ट हो, पछि पछि हिन्दू पनि मान्ने गर्नुभएको थियो, फेरि तपाईँ अब क्रिस्चियनतिर आउनुभयो, यसरी मिलेरै बस्नुभएको छ होइन?
हजुर हजुर
तर उहाँहरू अलिकति आपत्ति जनाएको छ। तथापि फेरि पनि तपाईँहरूले चाहिँ पक्कै पनि झुक्क्याएको हो भन्ने कुरा त लगभग लगभग आरोप लागिरहेछ नि त।
हजुर।
कुरो चाहिँ त्यसरी बुझ्न सक्यौँ। पक्कै पनि भोलिको दिनमा तपाईँले बनाउन दिँदैन भन्ने हिसाबले तपाईँहरूको त अलिकति बठ्याइ देखियो क्या त्यहाँ, हो कि होइन भन्नुहोस् त?
होइन, त्यस्तो होइन, होइन, हामीले त्यो हामीले गरेको होइन।
बठ्याइ त देखियो नि त तपाईँहरूको त।
हामीले यहाँ पहिला हामीले सुरु गर्दाखेरि के बनाएको भन्दा चर्च बनाएको, हामीले सबैसँग त्यही भन्यो।
भन्नुभयो त्यो भन्नुभयो, पार्टी प्यालेस बनाउँछु भनेको थियो अरे नि त,
यो म सुरुदेखि अन्तिममा होइन होइन, त्यो होइन। हामीले चाहिँ पहिला म यहाँ सुरुदेखि नै यहाँ चर्च यो बनाउ उद्घाटन गर्दाखेरि त्योभन्दा अगाडिदेखि नै यहाँ छु। अनि यहाँनिर चर्च बनाउँदा के बनाएको भन्दा हामीले चर्च बनाएको सबैले हामीले त्यही भन्यो, त्यही भन्यो हामीले कुनै
भन्नुभएको हो।
तर आरोप त त्यही लागेको छ नि त,
कति
होइन। अब उहाँहरूले
तपाईँहरूले पार्टी प्यालेस बनाएको, घर बनाएको भनेर भन्नुभएको थियो अरे पहिला सुरुमा।
होइन, त्यो होइन।
अनि पछि
हामीले किनभने चर्च हामीले चर्चको उद्घाटन गर्दाखेरि सबै यहाँनिर यहाँ वरिपरिका छिमेकीहरू पनि थिए। यहाँ उद्घाटन हामीले गरेको दिन पनि होइन, पहिला चर्चको
कति दिन अगाडि उद्घाटन गर्नुभयो यो त्यसो तपाईँहरूले?
हामीले त माघ फागुनतिर त्यस्तैमा गऱ्यौँ। अनि लगभग सरासरी हामीले बनाउन थालिहाल्यौँ। एक सरासरी अब अहिले 5-6 महिना
के छ भोलि तपाईँहरूलाई एक ठाउँमा दुईजना दुई पक्षलाई एक ठाउँमा राखेर यो कुरा गर्दाखेरि हामीले भनेका थियौँ भन्ने आधार तपाईँहरूसँग हुन्छ?
छ, हामीसँग छ, प्रमाण छ, हामीसँग एकदम बकाइदा प्रमाण छ। किनभनेदेखि हामी त्यो बनाएको छ, के अरे हामीले चर्च बनाउने भनेर चाहिँ भनेको
यो तपाईँहरूले कति अवधिमा यो सिध्याउनु भयो, कति महिना लाग्यो, वर्ष?
5 महिना लगभग 6 महिना भन्दा नि अब हुन्छ हो कि अब 6 महिना लागेको छ, 6 महिनाकोमा हजुर बनाइसक्यौँ।
6 महिनामै बनाइसक्नुभयो तपाईँहरूले, द्रुत गतिमा बनाइदिनु भयो रहेछ तपाईँले।
होइन, कर्मीहरू पनि काम गर्ने मान्छेहरू राम्रो इमान्दार पाइयो। अनि त्यसो भएकोले गर्दाखेरि उनीहरूले कतिपय त कर्मीहरू 5 दिन गरेर 2 दिन आराम गर्ने हुन्छन्, तर यिनीहरू चाहिँ काम एकदम राम्रोसँगले गर्ने मान्छे पाएकोले गर्दा तुरुन्तै जल्दी नै छिटो भयो।
अब म तपाईँलाई म पनि एउटा बौद्ध धर्मावलम्बी हुँ, तथापि म बौद्धको सबै शील म प्राप्त गर्न सक्दिनँ, त्यो नियम कानुनमा बस्न सक्दिनँ। एउटा स्ट्याटसको रूपमा के धर्म मान्ने भन्दा बौद्ध धर्म मान्ने भन्छु। हाम्रो पनि गुम्बा छ, हाम्रो गुम्बाहरू गुम्बा विकास समितिमा दर्ता हुन्छ। तपाईँको यो क्रिस्चियनको चर्चहरू यसरी दर्ता भएर पान नम्बर सहित भएर होइन नेपाल सरकारसँग आबद्ध भएको हुन्छ कि हुँदैन, त्यो पनि भनिदिनुहोस् त।
हुन्छ, हाम्रो जिल्लामा हुन्छ, हुन्छ जिल्लामा हुन्छ।
जिल्लामा हुन्छ?
अन्त के अरे इसाई समाज दर्ता हुन्छ, इसाई समाज दर्ता हुन्छ हो कि।
अब त्यो समाज दर्ता त हुन्छ होइन।
हजुर,
अनि अब अहिले तपाईँहरू यो दर्ता छ कि छैन, यो अब के छ, कस्तो छ?
यो त अब हाम्रो इसाई समाजमा त हाम्रो दर्ता छ, दर्ता छ, आबद्ध छ होइन,
समाजमा दर्ता, समाजमा त आबद्ध छ होइन, तर अब सुनसरी जिल्ला भनौँ न, सुनसरी जिल्लामा अथवा धरान उपमहानगरभित्र के छ त्यस्तो प्रक्रिया?
छ। त्यो इसाई समाजमा दर्ता छ, हाम्रो दर्ता छ होइन। अब यो त अब भर्खर त बनाइदिएछ होइन, त्यसो बनाइ छ, त इसाई समाजमा दर्ता छ, जिल्लामा दर्ता।
यो भर्खर बन्छ, जस्तो अरू अरूमा मैले भने नि यो त भर्खर बनाउँदै हुनुहुन्छ, तर हाम्रो पनि बनाइसकेपछि त्यो चालु आइसकेपछि मात्र गुम्बा दर्ता हुन्छ, दर्ता गर्ने व्यवस्था हुन्छ गुम्बाको पनि, तपाईँले भने जस्तै होइन।
हजुर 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 हजुर, दिँदैन दिँदैन।
अगाडि चाहिँ दर्ता दिँदैन हाम्रो गुम्बा बनाउँछु है भनेर चाहिँ अगाडि दर्ता दिँदैन।
हजुर
बनाइसकेपछि त्यहाँनिर अब हाम्रो पनि अब पढाइ सढाइ गर्ने यताउति लामा सामा राख्ने गरेपछि मात्र हामीलाई पनि अथोरिटी दिन्छ होइन।
हजुर हजुर,
मैले भन्न खोजेको अन्य चर्चहरू, पुराना चर्चहरूमा चाहिँ दर्ता भएर पान नम्बर राखेर यसरी गर्ने छ कि त्यो कस्तो प्रावधान छ भन्न खोजेको मैले चाहिँ।
पान नम्बर हाम्रो हुँदैन, इसाई समाजमा हाम्रो जिल्लामा दर्ता हुन्छ हो कि।
हाम्रो त प्रत्येक गुम्बाको त प्रत्येक पान नम्बर हुन्छ, सङ्घ संस्था दर्ता गरे जस्तै एउटा गुम्बा एउटा दर्ता अनि आय व्यय प्रस्तुत गर्नुपर्ने हुन्छ हाम्रो त, त्यसो हुन्छ।
त्यो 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 दर्ता त हाम्रो पनि त्यो हुन्छ, एउटै मठ मन्दिरको गुम्बाहरूको एउटै हो, सबै सिस्टमहरू एउटै हो, गुम्बा मन्दिरहरू चर्चहरूको एउटै सिस्टम हो।
ल अब दाजु, अब यो यसले यो विवाद त निष्कर्ष उत्कर्षमा पुगिसकेको अवस्था छ होइन।
के छ त पछिल्लो समय अब
अब मेयरहरूको साङबाङ भनौँ न धरान उपमहानगरभित्र पनि यो विवादहरू साम्य हुन सकेन, नसकिरहेको अवस्थामा अब मेयरहरूको साङबाङले पनि तपाईँहरू अदालत जानु भन्ने कुरोहरू आयो होइन। र हिन्दू साथीहरूले पनि तपाईँहरूलाई निकै नै अब यहाँनिर अब बस्न नदिने, बस्न नहुने भन्ने कुरोहरू आइरहेछ। अब के हुन्छ त तपाईँहरूको यो अब अन्तिम अवस्था विकल्प के हुन्छ त अब?
होइन, जहाँसम्म लाग्छ होइन, भन्न त हिजो त्यहाँनिर उहाँहरूको त्यो महागुरुहरू आउनुभएको थियो, त्यहाँनिर भन्नुहुन्थ्यो अरे, म त यहाँ हामी त्यहीँ थियौँ हो कि यो चर्च चाहिँ भत्काइदिनुपर्छ, यो चर्च चाहिँ बनाउनु दिनु हुँदैन, भत्काइदिनुपर्छ।
हजुर।
अनि मेयर पनि रुख रोपेर चाहिँ के अरे भनेदेखि ढुङ्गा बोकेर मात्रै हुँदैन भनेर गाली गर्दै हुन्थ्यो। तर उहाँहरूको त्यो चाहिँ मलाई ठिक लागेन अलिकति, किनभने त्यो तर उहाँहरूको विचार हो, उहाँहरूको आफ्नो उसले गर्नुभयो। तर जहाँसम्म लाग्छ हामी चाहिँ होचिन क्रिस्चियनहरू होचिन जानेको छ हो कि, हामी जहाँसम्म उहाँहरूसँग सङ्घर्ष नै गर्दैनौँ, हामी युद्ध पनि गर्दैनौँ। चाहे हाम्रो चाहिँ चर्चको एउटा भत्का के अरे गाह्रै भत्काइदिनु भयो भने हामीलाई आपत्ति छैन। एउटा चर्च भत्कायो भने हाम्रो दुईवटा बन्छन् यहाँनिर, हामीलाई विश्वास छ।
त्यो हिसाबले जानुहुन्छ।
उहाँ जान्छ, हामी यहाँ उहाँ आउनु भयो भने हामी यहाँ कुनै युद्ध सङ्घर्ष अब हाम्रो उहाँहरू त हामीसँग उहाँहरूसँग झगडा गर्ने युद्ध गर्ने कुनै गर्दैनौँ।
अब रोकिनु न रोकिने भन्ने कुरो हुँदैन त्यसो भए तपाईँहरू।
तर हामी चाहिँ अब चाहिँ के अरे भने विश्वास छ कि उहाँहरूले जब एउटा चर्च भत्काउनु भयो भने हाम्रो यो चौधमा दुईवटा चर्च बन्छ।
दुईवटा भन्छ। अब मेलमिलापको बाटोतिर जानु पर्यो, कसरी हुन्छ मिलेर बसौँ भन्ने कुराहरू हुन्छ होला होइन?
हामी त सहन, हजुर हजुर, मिलेर बस्छौँ। हामी चाहिँ सहन जान्दछौँ हो कि। अब न हामीले नम्र हुन हामीले बाइबलमा सिकेको छ हो कि, होचिन सिकेको छ। त्यसो हुनाले गर्दा भर्सक यो हुँदैन हामीलाई जहाँसम्म लाग्छ। हाम्रो यहाँ झगडा वाद विवाद
उहाँहरूलाई सुरुवातीमा अलिकति आकस भयो होला, नराम्रो भएर आगामी दिनमा जेस मिलेर बसिन्छ भन्ने तपाईँहरूको विश्वास हो?
विश्वास छ, हामीलाई विश्वास छ।
के छ तपाईँहरूको तर्फबाट के कस्ता पहलहरू हुन्छन् त्यस्तो मेलमिलापको लागि, त्यो पनि अलिकति बताइदिनु।
हामी चाहिँ एक किसिमको हामी प्रार्थना गर्छौँ हो कि यो ठाउँमा शान्ति आओस्, यो ठाउँमा एकदम राम्रो होस् भनेर चाहिँ हामी धर्मगुरुहरू बसेर प्रार्थना गर्छौँ हो कि।
हजुर।
जहाँसम्म प्रभुले सुन्नुहुन्छ होइन, अनि त्यस्तो किसिमको आतङ्क हुँदैन जहाँसम्म हामीले विश्वास छ। र पनि हामीले पहल पनि गर्छौँ, किनभने अब यहाँनिर हाम्रो 85वटा चर्च छ धरानमा हो कि।
ए
अनि अहिलेसम्म हाम्रो सबैको के भनेदेखि हामी चाहिँ जसरी भए पनि मिलेर जाने। अब एउटा घरको बाउ चाहिँ बाउ हिन्दू छ, छोरो बुहारी क्रिस्चियन छ, अर्को बौद्धिस्ट छ, यस्तो त हाम्रो परिवार यसै एउटै परिवार त हो। अनि एउटै परिवारमा बाउ दाजुभाइ छोरो झगडा गर्नु लडाइँ गर्नु त उचित हुँदैन। त्यसो हुनाले हामी जहाँसम्म यो शान्ति वातावरणमै मिलापमै जान्छौँ भन्ने मलाई विश्वास छ।
हुन्छ, तपाईँको जुन विचार छ यसको लागि धेरै धेरै धन्यवाद।
हस्।
दर्शक महानुभाव, पछिल्लो समय एकदमै विवादित बनिरहेको यो चर्च र मन्दिरको वास्तविकता के हो भन्ने विषयमा चाहिँ हामी जानकारी लिनका लागि चाहिँ आज स्थलगत रिपोर्टिङ गर्नका लागि हामी यो चर्चमा छौँ र यहाँ भर्खरै मात्र हामीले यहाँका पास्टरसँगको विशेष कुराकानी पनि तपाईँहरूको माझमा राखिसकेका छौँ र उहाँहरूले भनेअनुसार चाहिँ हामी युद्ध गर्न चाहँदैनौँ, हामी नम्र भएर यो चर्च बचाउनका लागि हामी नम्र भएर उहाँहरूसँग मेलमिलाप गर्नेछौँ भनेर उहाँहरूले आफ्नो भनाइ राखिसक्नु भएको छ। र पछिल्लो समय यो विवादित बनिरहेको चर्च जुन छ यो चाहिँ निर्माण भइसकेको र अब चालु अवस्थामा आइसकेको चर्च भएको कारणले गर्दाखेरि हामी सकेसम्म यसलाई मिलाएर लान्छौँ। एउटै ठाउँमा दुई किसिमका धर्महरू बस्दा पनि केही समस्या हुँदैन, हामी मिलेर जान सक्छौँ भन्ने उहाँहरूको भनाइरहेको छ। र त्यसै गरी हामी पनि सम्भव भएसम्म हाम्रा यो अगाडि देखिरहनु भएको मन्दिरको गुरुसँग पनि हामी यो विषयमा विशेष कुराकानी गर्नेछौँ र उहाँको भनाइ पनि पक्कै पनि तपाईँहरूको माझमा राख्नेछौँ। र यति बेला चाहिँ हामी यो चर्चको विषयवस्तु के रहेछ, कस्तो रहेछ भन्ने वास्तविकता बुझ्नका लागि यहाँ आएका थियौँ र हामीले यहाँको वास्तविकता तपाईँहरूको माझमा पनि राखिसकेका छौँ र अब हामी यो अगाडि देखिरहनु भएको मन्दिर क्षेत्रमा जाँदैछौँ।
गोपाल मन्दिर भनेर चिनिन्छ र यो मन्दिर धेरै वर्ष अगाडिदेखि स्थापना भइसकेको मन्दिर, यसको अगाडि
दर्शक महानुभाव, यतिखेर चाहिँ हामी यो गोपाल मन्दिरमा छौँ र भर्खरै मात्र हामीले चर्चको विषयमा विशेष जानकारी लिइसकेका छौँ र अब चाहिँ यहाँको पनि केही कुराहरू राख्नुपर्छ भनेर चाहिँ हामी यो मन्दिर क्षेत्रमा आएका छौँ र यो हिन्दू धर्मावलम्बीहरूले चाहिँ धेरै वर्षदेखि मान्दै आउनुभएको र यो पूजा मन्दिरमा चाहिँ धेरै वर्ष अगाडिदेखि नै पूजाआजा गर्दै आउनुभएको थियो र यो मन्दिरको अगाडि ठ्याक्कै यतापट्टि चाहिँ चर्च बनिसकेपछि यहाँ चाहिँ एकदमै धेरै विवाद सिर्जना भइरहेको छ पछिल्लो समय र के छ त यहाँको अवस्था भनेर बुझ्नका लागि हामी यहाँ पनि आइपुगेका छौँ।
को व्यक्ति मन्दिर सञ्चालन गर्ने व्यक्तिहरू समितिहरू ठ्याक्कै भेटिरहेका छौँ र हामी उहाँहरूसँग कुराकानी पछि गइरहेको कुराकानी गर्नेछौँ।
दर्शक महानुभाव, यति बेला चाहिँ हामी यो मन्दिर क्षेत्रमा छौँ र हामी यो पछिल्लो समय विवादित रहेको विषयमा विशेष कुराकानी गर्न गइरहेका छौँ।
दिदी नमस्कार, तपाईँको नाम भनिदिनु न।
नमस्ते, मेरो पनि नमस्ते पत्रकार भाइहरूलाई। मेरो नाम पूर्णिमाया राई, धरान 18।
पूर्णिमा
यो गोपाल मन्दिरको अहिलेको हालसालको समितिको चाहिँ अध्यक्ष हो म।
समितिको अध्यक्ष हुनुहुन्छ। पछिल्लो समयमा आएर दिदी यो मन्दिर निकै मन्दिर र चर्चको दुइटाको अलिकति एउटा विवाद भएको छ र यो
विवाद
टकराव परिरहेको छ।
विवाद अब लगभग लगभग धरान उपमहानगरभित्र चाहिँ समाधान नहुने भइकन मेयरले पनि अदालत जानु भन्ने कुरा आइरहेछ। तपाईँलाई चाहिँ कस्तो लागिरहेछ, के छ यो वास्तविकता के हो, किन त्यसो भएको?
खै यो स्थानीय सरकार हो, नगरपालिका पनि, नगरपालिकाले पनि छानबिन त गर्नै पर्ने हो, कता के हो कसो हो भनेर।
हजुर।
यत्रो बनायो, यहाँनिर नक्सा सक्सा नबनाइकन बनाएछ, के गरेछ। अब म त हामी त अब के थाहा नि, मैले त देखेको यो चर्च होइन, उतापट्टिको अर्को घर चाहिँ अब बस्ने घर बनायो होला के होला भनेर भनियो। नगरपालिकातिर अब नक्सा बेगर त घर बनाउँदैन अहिले। नक्सा सक्सा अब वडाबाट सिफारिस हुने हो, नगरपालिका हुने हो, हामीले नक्सा चेक गर्ने त हाम्रो त होइन। अनि यो मन्दिर, यो मन्दिर भन्छ उनीहरूको पनि मन्दिरै त होला कि के हो, चर्च
मन्दिर चर्च भनेको मन्दिरै हो उहाँहरूको आस्थाको।
आफ्नो आफ्नो होइन आस्था। यो चर्च बनाइ निकाल्दा चाहिँ म यो मुद्दा हाम्रो जेठ 22 गते पेशी थियो, 2-3 दिन अगाडि नै म गएको थिएँ, यहाँ थिइनँ। यो बनाउँदा चाहिँ, यो अगाडिको बनाउँदा चाहिँ अनि ठक्क अगाडि पनि यस्तो बनाइ निकालेर आउँदा त हप्ता दिनमा आउँदा त ठक्क यस्तो उनीहरूको चर्चको त्यो चिन्हलाई वरि बनाइराखेको रहेछ। अब वडाले अस्ति नै पहिल्यै निर्णय निदोखिदो गर्नुपर्ने, निदो खोजी तलास गर्नु पर्थ्यो वडाले पनि। वडाले अब यहाँ कसरी बनायो, के बनायो, हामी वडामा त तिमीहरूको यहाँ निवेदनै छैन, घर बनाउँछु भनेर तिमीहरूले हामीलाई भन्दै भनेको छैन, के उजुर बारुजै छैन, निवेदनै छैन भनेर त वडाको पनि बुझ्ने त काम त हो, बुझ्नु त पर्ने हो। अरू जनताहरू त अब वडाले नक्सा दियो होला बनायो होला भन्छ नि। अब हामी मन्दिरलाई पनि, मन्दिरको मान्छेलाई पनि त्यही भयो।
त्यही हो।
अब पछि यो चर्च बनाउँदा चाहिँ अब पछि यो 5-7 दिनमा तयारी बनाएको हो यो। त्यो चाहिँ अब कसो
जस्तै अब यो नक्सा बनाउने नबनाउने भन्ने कुरो अब सम्बन्धित निकायको कामहरू हो, सम्बन्धित निकायले खोजी नीति गर्नुपर्ने हो।
हो, त्यो त वडा र नगरको काम हो।
तर तपाईँहरूलाई चाहिँ यो मन्दिरको अगाडि चर्च बनायो भने चाहिँ आपत्ति चाहिँ किन, के को लागि भन्नुहोस् न?
आपत्ति छ पनि भन्नु पर्यो, अब आपत्ति मान्नुपर्ने जरुरत पनि छैन होइन। अब अहिले धर्मनिरपेक्ष भनेको छ, आफ्नो आफ्नो धर्म बनाउनु मान्नु पाइन्छ, आफ्नो धर्मको मन्दिरहरू बनाउनु पाइन्छ होइन।
हजुर हजुर। आस्थाको विषय।
वास्तवमा म चाहिँ त्यो भन्छु होइन। तर उनीहरूले अब यहाँनिर मन्दिरको अगाडि चर्च बनायो, तर यहाँ नहुनुपर्ने अब भयो,
हजुर, हो।
नहुनुपर्ने। अब हिन्दू धर्मको यो सबै हिन्दू भन्नु कि के भन्नु होइन, अब आफ्नो आफ्नो मान मर्यादा हुन्छ मन्दिरहरूको पनि चर्चहरूको पनि होइन। उनीहरूको मान मर्यादा अर्कै होला, हाम्रो अर्कै छ होइन। अब यहाँनिर मन्दिर मन्दिरै भएको यो विजयपुर 14 नम्बर मन्दिरै भएको एरिया हो यो। अब बनायो यहाँनिर, बनाउनु पाउने नपाउने नियम कानुन के छ, नियमको ठेला त पढेको छैन मैले। मैले चाहिँ बुझेको चाहिँ अब एकतर्फीले चाहिँ यहाँ बनाउनु नहुन्थ्यो यहाँ मन्दिरको अगाडि होइन। हामी हिन्दू र अब के भन्नु होइन, चर्च भन्नु के भन्नु, क्रिस्चियन भन्नु पर्यो। क्रिस्चियनहरूको उनीहरूको धर्म कर्म अर्कै होला, हाम्रो धर्म अर्कै हो नि त। उनीहरूको आफ्नो जग्गामा बनायो, बाटोले छेकेको छ यता उता होइन, बनाउनु नपाउने होइन, तर अब विचार गरेर चाहिँ बनाउनु पर्ने त हामी नै हो नि। मन्दिर चर्च बनाउने पनि हामी नेपाली नै हो, हिन्दू धर्म मान्ने मन्दिर बनाउने पनि नि हामी नै हो होइन। विदेशी त यहाँ त आएको छैन, मिलेर गर्नुपर्नेमा अब त्यस्तो हुनु गयो। अब चर्च बनियो यहाँ
त्यही त, अब यो तपाईँले नै अब यसको उत्तर दिइसक्नु भएको छ कि अब यो उहाँहरूले उहाँहरूको जग्गामा बनायो, अब तपाईँहरूको जग्गा इनकेस मिचेर बनाएको हो भने यो आपत्तिको विषय हुन्छ।
बनायो।
चाहे चर्चको एरियामा गुम्बा बनाओस् कि चर्चको एरियामा हिन्दूको मन्दिर बनाओस् कि, त्यो आपत्तिको विषय हो। र हिन्दूको जुन गुम्बा मन्दिर छ, मन्दिरको अगाडि हडपेर यदि कसरी चर्च गुम्बा मस्जिद बनाउँछ भने त्यो आपत्तिको विषय हो। तर अब त यो त यसरी मिलेर बस्नुपर्ने अवस्थामा र आफ्नै एरियामा बनाइरहेको छ, यसमा आपत्ति चाहिँ किन भनेको क्या? जुन उहाँहरूले नक्सा बनाउनु भएन त्यो हाम्रो स्थानीय सरकारको कारबाहीको कुरो हो होइन, तर आपत्ति चाहिँ किन भयो भन्ने कुरो हो क्या हाम्रो चाहिँ प्रश्न
त्यो कारबाही
त्यही त
चाहिँ। तपाईँहरू आपत्ति चाहिँ किन हो?
आपत्ति चाहिँ म के को आपत्ति भन्छु भने नि, अब उनीहरूले नक्साहरू बनाएर नक्सा सक्सा पास गरेर बनाउनु पर्ने हो घर, त्यो उनीहरूको समस्या हो, उनीहरूको समस्या हो।
हो, त्यो उनीहरूको समस्या हो। त्यो त त्यही त नगरपालिकाले गर्ने काम हो नि त,
वडा सम्बन्धित निकायले गर्ला नि त।
तर यहाँनिर नगरपालिका र वडाले कारवाही गर्नुपर्ने हो।
नगरपालिकाले कारबाही गर्ने ठाउँ हो, कारबाही गर्ने।
हामीले त कारवाही गर्ने, हामी जनता अथवा हामी मन्दिरले त कारवाही गर्नु त मिलेन उनीहरूलाई।
अब जनताले आवाज उठाइसक्यो, कारबाही गर्छ अरे, त्यो आफ्नै ठाउँमा छ होइन। अब के हुन्छ अब भन्नुहोस् न, अब जस्तै समाधानको तपाईँ एउटा समितिको अध्यक्ष भइसक्यो नाताले तपाईँ समाधानको विषय भनिदिनुहोस् त।
अब म चाहिँ म के ठिकै छ, म के भन्छु भने अब यो धर्मनिरपेक्ष हाम्रो नेपालमा कानुन लागू भएको छ होइन। त्यसले चाहिँ अब यहाँ हामीले नबना, बनाउनु पाउँदैन, तेरो उखेलेर लैजा, म चाहिँ भन्दिनँ त्यस्तो भन्ने कुरो पनि भएन।
भन्ने कुरो पनि भएन नि त।
म चाहिँ त्यसो भन्दिनँ पनि। उनीहरूको स्थान उनीहरूको बस्छ, हाम्रो स्थान हाम्रोमा छ।
हजुर।
हाम्रो गोपाल मन्दिर मिचेर बनाएको छैन, पारिपट्टि बनाइराखेको छ। म त त्यही भन्छु होइन।
हजुर हजुर।
अब कसलाई यहाँनिर के पर्यो, कसलाई के पर्यो, परेछ नि सबैलाई। हाम्रो मन्दिरको अगाडि यसरी चर्च बनाइदिएको अर्कै धर्म हो यो होइन। उहिले उहिले थिएन पनि, हामी बालक हुँदाखेरि यस्तो चर्चको थिएन। यो साह्रै धेरै वर्ष भएको छैन यो चर्चहरू आएको नेपालमा, यो क्रिस्चियन धर्म आएको। अब अहिले धर्मनिरपेक्ष बनाएपछि त यो धरानमै कतिवटा, उहाँलाई थाहा होला, धरानमै कतिवटा चर्च बनाइराखेको छ होइन। अनि अन्त चाहिँ रिपोर्ट नालिस नगर्नु, अनि यहाँ चाहिँ फेरि यत्रो बवाल गर्नु। हिजो पनि यहाँ आएछ र पनि के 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 यहाँ मेयरलाई पनि गाली गर्दै थियो अरे, के गर्दै थियो अरे, म चाहिँ थिइनँ होइन।
हजुर
त्यसरी कसैको धर्मको बारेमा, कसैको आफ्नो सम्पत्तिको बारेमा हुन्छ, उनीहरूको जग्गामा बनाउँछ भने अर्कालाई गाली बेइज्जत गर्नु पनि हुन्न।
हजुर हजुर,
अब त्यो मेयरले पनि अब धर्मनिरपेक्ष भन्छ त यहाँ नबना भन्नु मिलेन होला नि त। उसले पनि कानुन मुताबिक बोल्नु पर्यो, आफ्नो अधिकार पनि बोल्नु पर्यो,
पक्का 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 पनि। तर अब मेयर र वडाले भनेको चाहिँ यहाँ नक्सा पास गरेर कानुन सम्मत बनाएको छ कि छैन हेर्ने अधिकार चाहिँ उहाँको हो।
त्यो हेर्नुपर्ने हो त्यहाँनिर।
हजुर हजुर।
अब
तर अब नबना भन्न चाहिँ पक्का पनि उहाँहरूकै यदि स्थान हो भने त अब नबना भन्न त सक्दैन नि त।
होइन, नबना पनि भन्नु मिल्छ, किन मिल्दैन? नक्सा बेगर किन बनायो त?
अनि त्यही त, त्यो हो कि।
नक्सा बेगर किन बनाइस् त तिमीहरूले भनेर त्यहाँ मेयरले पनि कडाकडी कुरा त अडिट त लिनु सक्थ्यो नि त।
हजुर। हो।
तर किन नक्सा बेगर बनायो? अहिले घर ठाडो पारिरहेछ, यत्रो झललो बनाइरहेछ, अनि अहिले बनाइसकेपछि चाहिँ त्यहाँनिर कराउने, अब यहाँ त्यहाँ घर भत्का यहाँ भन्ने कुरा त आएन नि त।
अब यस्तो होला नि त, नक्सा बिना त बनिसक्यो, संरचना बनिसक्यो होइन, यसलाई पास गर्ने नियम पनि छ होइन। अब यो पासमा प्रक्रियामा जाला, केही कारवाही होला होइन, अब क्षतिपूर्ति यसको कारवाही गरेर चाहिँ यसलाई पास पनि गरिएला। त्यस पछाडि पनि अब यो त चर्च त बनिसक्यो हो होइन। अहिले तपाईँहरूले विवाद गर्नुभएको छ नि, जुन उजुरी गर्नुभएको छ, तपाईँले भनिरहनु भएको छ कि आफ्नो ठाउँमा बनाइरहेको छ, यो मन्दिरको क्षेत्र मिचेको छैन, आफ्नो ठाउँमा छौँ भनेर भनिरहनु भएको छ तपाईँले नै। तर पछिल्लो समय यो विवाद चाहिँ एकदमै चर्किरहेछ।
विवाद चर्केर विवाद त चर्किन्छ, त्यस्तै हो, थच्चिन्छ मच्चिन्छ थच्चिन्छ, हावाहुरी आउँछ, तर थेक्नु सक्नु पर्यो।
हजुर
अब त्यो उहाँहरूको जिम्मेवारी हो, जरिमाना तिरेर गर्ने नगर्ने उहाँहरूको जिम्मेवारी, हामीले भनिरहने कुरा होइन त्यो, नगरपालिकाले रोक्नु पर्ने हो।
हजुर, त्यो उहाँहरूको काम हो नि त। हजुर। अब भनेपछि अब तपाईँ अध्यक्ष भइसकेपछि अब मिलेर बस्नुपर्छ भन्नेतिर जानुहुन्छ कि होइन, अब तिमीहरूको चर्च यहाँनिर भत्काउनै पर्छ भन्नुहुन्छ कि अब तपाईँ एउटा अध्यक्ष भएको नाताले चाहिँ के छ अब यो त निकै दिनको अगाडि कुरो हो।
अब म त्यहाँ मिलेर बस्नु पनि म भन्दिनँ होइन, यहाँ भत्काउनु पर्छ पनि म भन्दिनँ।
हजुर।
अहिलेको नेपालको कानुन मुताबिक हुनु पर्यो, कानुन मुताबिक हुनु पर्यो।
नेपालको कानुन त अब नेपालको धर्मनिरपेक्ष भनिसकेको छ। अब सिर्फ एउटा नक्सा बनाएको छैन भने उहाँहरूलाई कसरी कारवाही गर्छ भन्ने कुरो चाहिँ पक्कै पनि हो त्यो।
अब कारवाही त त्यो त नगरपालिका र वडाले गर्ने हो, अनि
हजुर हजुर हजुर
जरिवाना तिराउला।
जरिमाना तिराउने हो। अब त्यहाँ नक्सा बेगर म तँलाई त्यसरी बनाउनु दिन्न भनेर भत्काउनु लाउने हो कि जरिमाना तिराएर गर्ने हो कि उनीहरूको जिम्मेवारी हो त्यो, नगरपालिका र वडाको जिम्मा।
हजुर हजुर। अँ अँ
वडालाई थाहै छैन भन्दैछ, अघि पनि म कुरा गरेको, अनि त्यहाँ त्यस्तो त्यस्तो विवाद भइरहेछ, तपाईँ किन चुप लागि बस्नुहुन्छ?
अँ हजुर।
त बोल्नु त पर्यो त वडामा भएर। पहिला त्यत्रो
अबको दिनमा दिदी, अबको दिनमा हामी अब छोटोमा जाउँ। अबको दिनमा यो नगरपालिकाहरूले वडाले गर्ने कामलाई छोडिएर अब तपाईँहरू इनकेस नगरपालिकाले वडाले दियो भने त अब तपाईँहरू मिलेर बस्नुपर्ने हुन्छ होला नि त।
अन वडाले नगरपालिकाले दिएपछि हामीले नमानेर हुन्छ त।
हजुर हजुर हजुर, त्यही कुरो हो नि त।
मेरो चाहिँ के भनाइ भने नि भाइ, धर्मनिरपेक्ष छ अहिले होइन, नेपाल सरकारले नै यही हाम्रो जनताले बनाएको नियम हो त्यो, हाम्रै मन्त्रीमण्डलहरूले बनाएको नियम हो।
हजुर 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 हजुर। अब तपाईँ एउटा राईको छोरी भएर, राईको त धर्म किराँत होला, तपाईँ आफ्नै अब होइन किराँती मुन्दुमी त्यागेर यतातिर आएर एउटा होइन हिन्दू धर्मको अध्यक्ष बनिरहनु भएको छ, यस हिन्दू धर्मप्रति आस्था राखेर।
के को हिन्दू धर्म, हिन्दूको कुरा ननिकालौँ, हिन्दूको कुरा न, यो हाम्रो बाजे बराजु जुजु बाजेहरू हो यो मन्दिर भनेको, मूर्ति भनेको।
हजुर। ए हजुर
हिन्दू भनेको परै हो, हिन्दू किन हिन्दू नै भनिरहने?
त्यसो यो गोपाल मन्दिर त हिन्दूसँग सम्बन्धित होला नि त कि कसो हो त?
अनि हिन्दू तर्फको चाहिँ भन्छ होइन, तर यो हाम्रो बाजे बराजु नै हो नि त।
हजुर।
यहाँ मन्दिर छ, उहाँ दन्तकाली भन्छ, उता बुढा सुब्बा भन्छ, बुढा सुब्बा त लिम्बू भन्छ नि त।
बुढा सुब्बा लिम्बू हो।
अनि त्यसले हो नि, यो पनि गोपाल पनि मान्छे हो, हाम्रो बाजे बराजु नै हो।
अँ अँ
हामीले त म त त्यही मानेको बाजे बराजु, म हिन्दू सिन्धु के हो, अब हिन्दू पनि अब यस्तो धर्म मन्दिर सन्दिरमा पूजा गर्ने हिन्दू धर्म भन्छ क्या मान्छेलाई सजिलो कुरा।
हजुर।
म चाहिँ कसरी मान्छु भने हाम्रो बाजे बराजुहरू हो, हामीले मान्नुपर्छ। यो गोपाल मन्दिर, गोपाल भन्छु नि, मन्दिर भन्छु नि, गोपालको बस्ने ठाउँलाई चाहिँ मन्दिर हो, तर यो गोपाल पनि हाम्रै बाजे बराजु हो, दन्तकाली पनि हाम्रै नेपालको महिला हो।
अँ अँ अँ
अनि ऊ के भन्छ, सीता भन्छ, जनकपुरतिर के भन्छ होइन। अब उहाँ माथि दन्तकाली भन्छ, उता बुढा सुब्बा भन्छ, यतातिर पिण्डेश्वरी भन्छ।
त्यही त, अब त्यो हुँदा हुँदै अब चर्च पनि थपियो बिस्तारै, अब यहाँनिर अब अरू अरू थपिएला, यो त अब सबै मिलेर बस्नुपर्ने हुन्छ होला भन्ने कुरो हो नि त हाम्रो पनि त।
त अब नेपाल अधिराज्यभरिमा अब हाम्रो नेपाल सरकारले नै दिएपछि त बस्नु त पर्यो नि त, हट्नु त पर्यो नि त।
पक्कै पनि पक्कै पनि
अनि मैले अहिले त्यहाँनिर उखेलेर फेल्छु भनेर हुन्छ मैले?
भयो, हो सही।
त्यो नियमबद्ध विपरीत त म त बोल्दै बोल्दिनँ, म त बोल्दिनँ।
हजुर हजुर, यही कुरो त हो।
हजुर, हामीले सोध्न खोजेको पनि तपाईँहरू चाहिँ किन आपत्ति भयो भन्न नखोजेको हो।
अनि
अब जुझ्नुपर्छ लड्नुपर्छ भन्ने त हाम्रो पनि चाहना छैन।
आपत्ति चाहिँ
अब मिलेर बस्नुपर्छ। उहाँहरूको संरचना बनाइसक्यो, भोलिको दिनमा धरान उपमहानगरपालिकाले लगाएका कानुन सम्मत उहाँहरू चाहिँ नक्सा पासदेखि लिएर त्यो प्रक्रिया के के छ त्यसमा जानुपर्छ भन्ने हाम्रो पनि मान्यता हो र आगामी दिनमा मिलेर बस्नुपर्छ भन्ने हाम्रो पनि।
अब आपत्ति चाहिँ के कुरा आयो भने नि, अब यो मन्दिरै मन्दिर भएको यो विजयपुर 14 नम्बर त मन्दिर एरिया हो नि त यो।
हजुर,
अब मन्दिर हाम्रो यहाँ उहिले हाम्रो किराँतीको राजाको दरबार पनि थियो त्यहाँनिर। अब अहिले मन्दिरै मन्दिर भएकोमा यो नयाँ एक्स्ट्रा यहाँ देखा पर्न आयो अहिले। किन त अन्त्य बनाउँदा नि हुन्थ्यो होला कि त कतै।
होइन उहाँहरू त अब यहाँदेखि तल पनि त उहाँहरू भाडामा बसेको अरे, भाडामा बस्दाखेरि नजिकै 100 मिटर नजिकै त्यहाँनिर हिन्दूकै फेरि अब मन्दिर थियो अरे, नजिकै फेरि अब बुद्धको थियो अरे, त्यहाँदेखि तलतिरपट्टि मस्जिद छ, त्यसकै बिचमा उहाँहरू कोठा भाडामा बसेर सेवा गरेको थियो अरे। अनि पछि अब त्यो पनि साँघुरो भएर भाडामा अलिकति चर्को भएर अनि ठाउँ खोज्दाखेरि यहाँ उहाँहरूकै फेरि आफ्नै मान्छेले उपलब्ध गराएको भन्ने कुरो पनि आएको छ, उहाँहरूले प्रष्ट भन्नुभएको छ नि त।
त्यो होला नि, अब आफ्नो मान्छेले देखायो होला, आफ्नो पैसा पर्यो होला, अब आफ्नो उनीहरूको सम्पत्ति लगाएर बन्यो होला।
अब के अब त्यस्तै हो भने त हजुर हजुर हजुर
अब आठाना चाराना मिलाएर रुपियाँ 2 रुपियाँ 200 300 गरेर उनीहरूले चर्च बनायो होला।
हजुर हजुर
दुःख त उनीहरूको सम्पत्ति त गएको छ नि त, जम्मा गरेछ नि त त्यहाँ मन्दिरहरूले।
हजुर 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 हजुर
यहाँनिर नगरपालिकाले वार्डले लगाइदिएको त होइन, उनीहरूको आफ्नो सम्पत्ति आफूले बनाएको।
हजुर
आपत्ति चाहिँ अब यहाँ मन्दिरै मन्दिर भएको ठाउँमा यो किन चर्च चाहिँ आएको होला जस्तो त मलाई पनि लाग्छ होइन, किन आएको होला, नआएको भने हुन्थ्यो, तलतिर तलतिरै बस्दा हुन्थ्यो कि त।
किन चर्च राख्यो भन्ने हो।
यो 14 नम्बर चाहिँ अब मन्दिरै मन्दिर भएको ठाउँ, यहाँ हिन्दू मन्दिर भन्छ नि, हिन्दू हिन्दू भन्छ, म चाहिँ हिन्दू, अब हिन्दू के हो व्याख्या गर्नु पनि सकिँदैन।
अब उहाँहरूको अघि हामीले भर्खरै त्यहाँको दाइलाई पनि सोद्धाखेरि के भन्ने, अब यो 14मा मात्र नभएको कारणले गर्दाखेरि 14मा पनि उहाँहरूको चर्चहरू राख्ने अथवा प्रत्येक वडामा चर्चहरू स्थापना गर्ने क्रममा चाहिँ 14 नम्बरमा चाहिँ यहाँ आफ्नै मान्छेहरू उहाँहरूको क्रिस्चियन साथीहरूकै जग्गा उपलब्ध भएपछि यहाँ बनाएको भन्ने कुरो आयो त। प्रश्न भन्नुभयो त उहाँहरूले त।
त्यो त यसो क्या, अब उहाँहरूलाई पनि आफ्नो मन्दिर वाटै पछि जिल्लै पछि आफ्नो म त मन्दिरै होला उहाँहरूको पनि होइन, उनीहरूको चर्च अब जिल्लै पछि वडै पछि नगरपालिकै पछि हाम्रो पनि फैलाउने उहाँहरूको पनि त्यो होला नि, बुद्धि दिमाग होला।
उहाँहरूले त अब 14मा नभएको कारण हो, मन्दिरै हो उहाँहरूको, मन्दिर भन्दा पनि भयो। फैलाउने यो उद्देश्य अनुसार छ अरे नि त। प्रश्न भन्नुभयो त उहाँहरूले।
अब हामीलाई पनि ठाउँ ठाउँमै मन्दिर भयो भने हामीलाई पनि राम्रो।
राम्रो।
तर यहाँ चाहिँ किनभने म अलिकति उहाँहरूको मन पनि नदुखोस् होइन, यो विजयपुर डाँडा चाहिँ उहिलेदेखि मन्दिरै मन्दिर भएको ठाउँ।
हजुर,
अनि अब यहाँनिर हाम्रो नेपालको पुर्खाहरू बाजेहरू बाजे जुजूहरूको नै हो यो मन्दिर। अनि बसेको ठाउँमा नआउँदा हुन्थ्यो, अन्तै बस्दा पनि हुन्थ्यो होला, तलतिरै वडातिरै थुप्रै तलतिर पनि छ नि त उहाँहरूको।
तलतिर त झन् महँगो छ नि, त्यसै त अब भाडामा त बस्न नसक्ने अवस्थामा अब तलतिर त अब चर्च स्थापना गर्ने त अब कठिनै हुन्छ होला जग्गा किन्नु पऱ्यो भने।
अनि
यो अलिकति अब सस्तो भेटेर यो पनि त अब निःशुल्क दिएको भन्ने कुरा आयो उहाँहरूले भनेअनुसार।
खै कुन त निःशुल्क हो कि अब लिजमा लिएको अरे भनेर सुन्छु।
आफ्नै 10 वर्षको लिजमा 10 वर्षको लिज गयो भने त्यहाँ पनि अब लिज नाम होला, अब केही सस्तो दिने भन्ने कुरो पनि होला होइन।
अब भाइहरू आइहाल्नु भएछ होइन।
हजुर हजुर
अब यो गोपाल मन्दिरको जग्गा भर्खर अस्ति 22 गते जेठ 22 गते यहाँ मुद्दा फैसला भएको छ गोपाल मन्दिरको पक्षमा होइन।
हो, तपाईँहरूको पनि मुद्दा परिरहेको थियो। हो हजुर
मिसिल फैसला आइसकेको छैन। अनि यहाँ कब्जा गरेको 12-13 वर्ष भयो। मुद्दा लड्दा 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 हामी सर्वोच्चबाट भर्खर जितेर आएको छौँ।
हजुर।
यहाँनिर हामीलाई पूजा गर्नु नदिने, मनपरी गर्ने, मनपरी गाली बेइज्जत गर्ने, यहाँ गर्ने, यहाँनिर यस्तो बिजोग छ यो मन्दिरको। यहाँ अस्ति हामीले भर्खर फाँडफुँड गरेर यहाँ रुख 180वटा रुख काटेको छ। यहाँ वन कार्यालयमा निवेदन हालेका छौँ हामीले, अब बिस्तारै चलाउँछौँ हामी। अब यता तलतिर बिरुवा रोपेको बाख्रा छोडिदिन्छ, त्यस्तै यही काजीको बाख्रा आउँछ अरे।
हजुर, ए मेरै बाख्रा, तर कन्ट्रोल हजुरले भनेपछि कन्ट्रोल भइरहेको।
र म यो मन्दिरले नि यो मन्दिर साह्रै ओझेल्न परेको छ। तपाईँहरूले पनि यसो आह्वान गरिदिनु पर्यो यो मन्दिरलाई।
मलाई यो चर्चको बारेमा चाहिँ म दुई शब्द बोल्छु।
अलिक
यही असर गरे शान्त वातावरण गोपाल मन्दिरले गरेको यहाँनिर शारीरिक भित्तिहरू मरेको कति छ यहाँनिर, कति रातभरि झगडा गर्ने केटाहरू सुई हान्ने गोटी खाने झगडा गर्ने ठाउँमा अहिले एउटा साधारण गोपाल मन्दिरले गर्नुपर्ने
सबैले सेवा गर्नु पर्यो, टेवा दिनु पर्यो यो मन्दिरलाई। र हामीले अब कम्पन लगाएको छैन, यस्तो दुःख छ यहाँ सबैजना आउने, यहाँ आउने, अनि मेयरलाई गाली गर्ने, घरि उपमेयरलाई गाली गर्ने, घरि वडालाई गाली गर्ने, मनपरी गर्ने, यहाँबाट तेह्र धारे हात बनाउने गर्छन्। यहाँनिर अस्ति बार बिरुवा लगाएको बार बिरुवाहरू कतातिर के के गरिरहेछ।
एउटा चर्च भने के हो, आफ्नो पूजापाठ आफ्नो आफ्नो गर्ने, आफ्नो ठाउँमा।
आज यहाँनिर वडा कार्यालयमा गएको थिएँ म।
बुद्धिजीवीहरूको दिमाग
यहाँ अब तार घेरा लाउनु पर्ने, यहाँ बाख्राले बसी खानु पारेन।
चुप लाग्ने तेरो नबुझेको कुरा
र अन्तिम अब यो चर्चलाई चाहिँ नियम कानुन के छ,
बोल्छु नि म।
नियम कानुन के छ त्यही नियम कानुन अनुसार हुन्छ होला। म चाहिँ राख्ने नराख्ने, भत्काएर लैजा, तेरो फोडिदिन्छु सोडिदिन्छु, मबाट चाहिँ त्यस्तो कुरा निस्किँदैन। किनभने मैले नियम मान्नुपर्छ। मैले पनि 12 वर्ष नियम मानेर यो गोपाल मन्दिरको भर्खर मात्रै जितेर आइरहेको छु। अस्ति मैले मुद्दा सखार गरेको यो गोपाल मन्दिरको यति दुःख दियो हामीले, यति दुःख दियो। अब उहाँहरूको के विचार हुन्छ, साह्रै सहेन हामी अन्त्य लगेर राख्छौँ भन्नुहुन्छ भने ठिकै छ। अब म त के भन्नु त, अब उनीहरूको सम्पत्ति ल्याएर बनाएको धर्मनिरपेक्ष छ, नेपाल कानुनले नदेला, त्यहाँ गएर तोडफोड गर्नु, मलाई पुलिसले हातकडी लगाएर लैजाला। अनि अब एउटा कुरा म यहाँ के जरुरी देखेको छु भने यो गोपाल मन्दिरमा आएर सबै मान्छेहरू यहाँनिर भेला भएर मनपरी गाली गर्ने, बोल्ने, अर्कोलाई गाली गर्ने त्यो चाहिँ नहोस्।
पक्कै पनि, पक्कै पनि।
यही खबरबाट, यही तपाईँहरूको युट्युबबाट, न्युजबाट यो चाहिँ सुनोस्
मिडियाबाट, हजुर।
घरमा कहाँबाट आएको
मान्छेहरूले, त्यो
सही।
भात
सुन्नुपर्छ। यहाँ आएर गाली गर्ने, यहाँ बार भत्काउने, यहाँ दुनियाँ बिरुवा उखेल्ने, दुनियाँ गर्नु चाहिँ यहाँ पाएन।
हजुर? चामल पाएन नि त।
यो सबैजनाले यो युट्युबबाट, यो न्युजबाट तपाईँहरूले सुन्नुहोस्।
चामलको शहीद चोकसम्म गएको
यहाँ आएर गाली गर्ने होइन कसैलाई। यहाँनिर यो धर्म कर्मको मन्दिर हो, यहाँ राम्रो बोल्ने, राम्रो आउने, राम्रो बस्ने, राम्रो जाने, नबस्ने होइन, नआउने होइन, आउने बस्ने, यहाँ राम्रोसँगले आओस् बसोस्, राम्रोसँगले बसेर जाओस्, पूजापाठ गरेर जाओस्।
एकछिन एकछिन मिटिङमा होइन, एकछिन पछि कन्ट्याक्ट गर्छु।
यहाँनिर भूमाफियाहरू जग्गा कब्जा गर्नेलाई के भन्नु ल, भूमाफिया भन्नु भन्छ, फेरि तँलाई मुद्दा हाल्छु भन्छ, फेरि उता जान्छ रिपोर्ट गर्नु, यता रिपोर्ट गर्नु जान्छ।
हजुर,
जग्गा कब्जा गर्नेलाई के भन्नु ल, के भन्नु ल भन्नुहोस् त।
भूमाफिया भन्यो भने हजुर हजुर, त्यो त भूमाफिया भनिरहेको छ त, अहिले चलेकै शब्द हो।
अनि तपाईँले नि के भन्नु लु भन्नुहोस् त।
हामी भूमाफिया भनिरहेछौँ।
हो त, हौ त तपाईँले पनि भूमाफिया भन्नुपर्छ भने भूमाफियाको कब्जाबाट भर्खर हामीले पन्जाबाट भर्खर अस्ति 22 गते, जेठ 22 गतेबाट निस्केको छ, फसेला आएको छ।
जग्गा कब्जा गर्ने, अवैध रूपमा जग्गा कब्जा गर्ने भूमाफिया। पक्कै पनि तपाईँहरूको फैसला आएको छ। सही। हजुर
फसेला आइपुगेको छैन, लेख्दैछ फसेला, 1-2 महिना लाग्छ अरे लेख्नु।
हजुर।
6 वर्ष भनेर त सानो ठाउँ होइन नि, पूर्णबाट आउनु बाँकी छ।
पुनः पाठा आउन बाँकी छ, फैसला भइसकेको छ। हजुर।
अनि हामीले म्याद टाँस्ने, अनि के के गर्नुपर्छ गर्ने। हामीले चाहिँदो संरचना राख्छौँ, नचाहिँदो हामी फ्याँक्छौँ गोपाल मन्दिरको।
ल, धेरै धेरै धन्यवाद दिदी।
ल हवस्,
धेरै धेरै धन्यवाद।
परमेश्वर
धेरै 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 लामो
तपाईँहरू अध्यक्ष होइन हामीले पायौँ होइन।
गोपाल मन्दिर बाजु,
कुरा मैले बोलेँ भाइहरू।
ठिक छ, ठिक छ, लामो लामो छैन।
गोपाल मन्दिर घरदेखि मेरो गोपाल मन्दिर चर्चको अगाडि।
अब यो चर्चको बारेमा मैले त्यही भने, म हुन्न भन्नु पनि सक्दिनँ, हुन्छ भन्नु पनि सक्दिनँ। नियम कानुन के छ, नियम कानुनले आफै
त्यही अनुसारै चल्छु।
हजुर,
जाला, नियम कानुनले छुटाउला, मैले मेरो छुटाउनु अधिकार छैन मेरो।
तपाईँ के बेच्ने आँट्नु भाइ?
धेरै धेरै धन्यवाद।
के चाहिन्छ?
हवस् हुन्छ।
नमस्कार, म यहाँनिर बमोटोमा यहीँ बस्छु।
ल भन्नुहोस् न दाजु।
हाम्रो गोपाल मन्दिरको पहिले यहाँनिर म पनि बसेको हो। यहाँनिर एउटा टहरो हालेर आमा छोरा बसेको होइन, मलाई बसोबास गर्न दिनुभएको हो होइन, बस्नु दिनु।
ए, तपाईँलाई बस्न दिनुभएको, तपाईँको नाम चाहिँ के हो भनिदिनुहोस्।
मेरो काजी केशव गिरी हो, तर काजी भन्दा गोपाल
यो गोपाल मन्दिरै हो, गोपाल मन्दिरै हो।
ए
मन्दिरमै बसेको म,
यहाँ
बस्ने, ए
आमा छोरा बसेको।
कल्याणी सल्यानी यहाँ होइन।
पछिबाट कल्याणी होइन, कल्याणीको त न सिवाय गरिदिने, कल्याणीलाई त यहाँनिर टेक्न पनि नदिने।
अब
अनि मेरो वास्तविक के भनाइ भने हाम्रो गोपाल मन्दिर हो, उनीहरूलाई बस्न बासो कल्याणी मातालाई बस्न एउटा पूजा आजा गर्न आश्रम दिएको ठाउँमा उनीहरूले हाइजेक गर्यो, उनीहरूको कब्जा गरेको 100%।
कब्जा गरेको। ए
यो मात्रै म मात्रै होइन बोलेको, यहाँ छिमेकीहरू छ होइन।
अब यो गोपाल मन्दिर त चारैतिरबाट चाहिँ अब यसलाई के भन्नु, अब सामान्य भाषामा चाहिँ अब शत्रु लागेको भनिन्छ होला।
अब आफ्नो म त होइन शत्रु लागेको होइन कि यहाँनिर वरिष्ठ व्यक्तिहरूले चाहिँ कल्याणी माताबाट चाहिँ अब खाना खायो नि त, खायो, कति पैसा खायो, के गर्यो,
शत्रु लागेको हो त त्यसो तपाईँहरूलाई चलखेल गरेको। कङ्कालनी माताको नाममा भने चाहिँ खाइसकेको हो त।
खायो नि। खाने व्यक्तिहरूको नाम म लिन्न, मलाई थाहा छ।
ए
कल्याणी माताको उसमा बस्न पो बास दिएको, एउटा गुफा बस्नको दिएको, तिनीहरूले हाइजेक गरेर यहाँ बस्ने पुजारीलाई, मठ मन्दिर पुजारीलाई यहाँनिर नदिएर चाबी तोडेको मै हो। चाबी तोडेर किन बस्न दिएन? हाम्रो गोपाल मन्दिरको फेरि मूर्ति उहाँ राखेछ, तिनीहरूको राखेको छ होइन। त्यसको लागि विरुद्ध भयो, वार्ड समितिबाट प्रहरी निकासहरू सबै पनि आउनुभयो।
ए
तर अनि एउटा सबभन्दा हाम्रो पूर्णिमा दिदी भन्छु होइन, हाम्रो अध्यक्ष हुन्छ गोपाल मन्दिरको होइन, उहाँले धेरै सङ्घर्ष गरेर फैसला भएको छ। यिनीहरूलाई त राख्ने कुरै भएन नि। यिनीहरूको गोपाल मन्दिरको नाममा अनि कल्याणी माता होम बताउ गर्ने भवन बनाए, उनीहरूले के लगानी गयो। अनि एउटा डाका छ मन्दिर मैले मेरो लगानीले भनेर उसको नाम बोल्न चाहिँ मैले मिलेन अहिले, भोलि त्योसँग दुश्मन पनि होला हाल्ला कि हजुर, अनि सर्वप्रथम एउटा मैले भन्नु चाहिँ
त्यस्तो लामो कुरा।
अब तपाईँ यहाँ बस्नुभएको व्यक्ति भएको कारणले अगाडिपट्टि चर्च राखिरहेछ नि, चर्च स्थापना भएको छ, तपाईँलाई त्यसो के आपत्ति छ चर्च राख्दा?
हजुर हजुर चर्चको विरुद्ध चाहिँ मलाई चाहिँ म त एकदम welcome छ, मलाई त खुसी लागेको छ क्या एकदम खुसी छु।
चर्च राखेमा खुसी छ है?
किनभने यो चर्च राखेर यो भवन बसेपछि शान्त भएको छ, किन शान्त, धेरै शान्त, शान्त सुरक्षा भएको छ।
अझ शान्त भएको छ है?
यहाँ कसैले उहाँहरू आएर हामीलाई केही गर्नुभएको छैन, उहाँहरू गएर हामीलाई प्रेस गर्नुभएको छैन केही आवश्यक, तर शान्त सुरक्षा भएको छ। म त यो वातावरण जुन पहिले थियो गोपाल मन्दिरले गर्न सक्थ्यो नि त, किन गरेन?
हो, किन गरेन
चर्च बनेपछि अहिले कति शान्त वातावरण भएको छ, एकदम आनन्द छ, मेरो भनाइ त्यो हो।
है? झन् शान्त भएको छ है। ल धन्यवाद धन्यवाद।
हस् त हजुर।
प्रतिमा खनाल, तपाईँ यो गोपाल मन्दिरको पुजारी हुनुहुन्छ,
हजुर हजुर।
पुजारीको श्रीमती भन्नु न, कहाँ पुजारी?
देखरेख गर्नुहुन्छ, पुजारीको श्रीमती, जस पुजारी नै भन्दा हुन्छ, तपाईँ पनि कहिले कहिले पूजा गर्नुहुन्छ।
अँ हो, गर्छु गर्छु कहिलेकाहीँ भन्दा धेरै।
अब तपाईँ यो विगत कति वर्षदेखि हुनुहुन्छ यहाँनिर?
विगत अहिले 21 वर्ष भयो हामी।
21 वर्ष भयो यहाँनिर है।
हजुर।
अब तपाईँहरूको आन्तरिक रूपमा पनि यहाँनिर अब कल्याण कि के के पनि फेरि तपाईँहरूले यहाँनिर अलिकति
यिनीहरूले हामीलाई धेरै टर्चर दिएर धेरै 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 असर पारेर धेरै पूजा गर्नु नदिने। हेर्नु अहिले पनि ताला लगाइरहेको छ। बिहान उनीहरू मात्र उनीहरूको पूजा उहाँहरूले लगाउनु भएको कल्याणी माताको मान्छेहरूले दिँदैन, पस्नै दिँदैन।
यो ताला चाहिँ उहाँहरूले लाउनु भएको, अब उहाँहरू फेरि तपाईँहरूले पूजा गर्नु दिँदैन।
हामी त पहिला पहिला जुन 8 वर्षसम्म हामीले गऱ्यौँ होइन, 9 वर्षसम्म, त्यस पछाडि यो पसेपछि यसले कब्जा गर मन्दिर, अनि एक दुई वर्ष चाहिँ फकायो ओरो,
तपाईँको
68 सालदेखिको हो,
अनि त्यहाँबाट कब्जा गरेर अनि अहिले जुन 6-7 वर्ष भयो यो नयाँ मन्दिर राखेको, त्यहाँदेखि हामीलाई पस्न मन्दिरमा लिम्किन पनि दिँदैन। उता आश्रम बनाएका छन् ताला, वृद्धाश्रम भन्यो त्यहाँ ताला, अनि मन्दिर भन्यो मन्दिरमा ताला, त्यसरी लगाएर आफ्नो घरको
किन यसरी खिचातानी भएको भइरहेछ? अब तपाईँहरूलाई ताला लाउनु, तपाईँ एउटै अब त्यहाँनिर मन्दिर होला, एउटै आस्था होला,
कब्जा गरेको नि
होइन।
हिन्दू धर्म एउटै होला।
उहाँहरू भन्नु चाहिँ सुरुमा चाहिँ हामी हिन्दू धर्मकै मान्छे हौँ, हामी रक्षा गर्छौँ, कल्याणी माताको नाम लिएर कल्याण गर्न आएको भने अनि अकल्याण गरे एकदम हामीलाई कल्याण गरेन यिनीहरूले, खालि दुःख दिने पीडा दिने, अनि कसरी हुन्छ यो जग्गा हत्याउने मात्र उनीहरूको उद्देश्य रहेछ कि।
ए कल्याण माताको नाममा उहाँहरू चाहिँ यो जग्गा देखिएछ भनेपछि जग्गा हत्याउन खोजिएको हो।
प्लटिङ गरेर हत्याइसकेको थियो। हाम्रो दिदी नआएको भए यो एकलोटी पारिसक्ने थियो।
अब त तपाईँहरूको पक्षमा आयो, फैसला भयो।
हाम्रो अध्यक्ष दिदीले मात्रै यो बचाउनु भएको। रुखहरू काटेर हेर्नु न, आँपको रुख अगाडि थियो, फलफुल भगवान्लाई सधैँ चढाउने सबैले खाने, त्यो काटिदियो, यी यताको रुख काटिदियो, दुईवटा रुख थियो आँपको, अनि कटहरको
अब यत्रो यसरी फैसला, यसरी फैसला भइसकेपछि अझ तपाईँहरूलाई फेरि पनि ताला लगाइरहेछ है।
ताला लगाइरहेछ। फैसला भएर आइसक्दा पनि हामीलाई अधिकार दिएकै छैन ताला लगाएर। अहिले पनि उनीहरू आएर ताला लगाएर गयो।
अब एकातिर आन्तरिक रूपमा तपाईँहरू नै यसरी भिडिरहनु भएको छ, झगडा गरिरहनु भएको छ, अर्कोतिर तपाईँहरूको अगाडि आएर फेरि चर्च स्थापना भयो भनेर फेरि तपाईँहरू आपत्ति जनाइरहनु भएको छ।
विवादित
त्यो त अब अलिकति नराम्रै लाग्छ, किनभने हिन्दू धर्मको अब
अनि आफ्नो इच्छाले भन्नु न, तपाईँको आफ्नो व्यक्ति चर्च आएको राम्रो कि नराम्रो चर्च?
आपत्ति त होइन हामीलाई, एउटा एक किसिममा अब चोर डकैती एडिकहरूको मुखबाट चाहिँ अलिकति बचत पनि भएको छ भने एकातिर अलिकति हानि पनि भएको छ, किनभने हिन्दू धर्म सबैतिर हिन्दू धर्मको मन्दिर अनि अगाडि चर्च भन्दाखेरि अब हामी हिन्दू भएको कारणले गर्दा अलिकति नरमाइलो चाहिँ लागेको छ।
मलाई त एकदम, म त त्यसको विरुद्धै छु, विरुद्ध भन्दा पनि नकारात्मक आनन्द शान्ति आफू पूजा गर्न पाउँदैन,
अलिकति पछाडि भएको थियो, ढोका उपरतिर थियो भने
के फरक पर्छ र त्यो चर्च बन्दैमा, चर्चको मान्छेहरू
अनि यहाँको विरुद्ध चाहिँ
फरक त अब
आएर बस्दैमा चाहिँ?
चर्चमा गएर के चाहिँ गर्नु?
केही पर्दैन होइन, उहाँहरूको आफ्नो धर्म मान्नुहुन्छ, हामी आफ्नो मान्छौँ, त्यो
हो।
हो।
केही पनि छैन, आफ्नो आफ्नो धर्म मान्ने हो। अब उहाँ आउने मान्छे उहाँ आउने,
अब त यहाँनिर त आलो पालो गरेर तपाईँहरू उता जाने, उताको यता बोलाउने,
मेरो मात्र
त्यो हामीलाई केही पनि छैन छन चाहिँ होइन।
यहाँनिर।
अब अलिकति हो त्यही धार्मिक सहिष्णुताको दृष्टिकोणले हेर्दाखेरि चाहिँ अलिकति नराम्रो लाग्छ होइन, भनौँ न अब, किनभने सिधै ढोका अगाडि मन्दिरको अगाडि भएको कारणले गर्दा अलिकति दुख्छ।
अब तपाईँले भर्खर भन्नुभयो, तपाईँले अहिले भर्खरै भनिदिनु भयो कि त्यहाँ आएपछि अलिकति सुरक्षित पनि भएको छ, एकातिर राम्रो पनि भएको छ भन्ने कुरो छ।
सुरक्षित चाहिँ भएको छ त्यो चाहिँ, किनभने एडिकहरूको मुखबाट हामी अलिकति भने उहाँ अलिकति बसिदिनुहुन्छ बेलुका यहाँनिर आएर अनि बस्नुहुन्छ मोबाइल चलाउँदा ओर्दै, अब मान्छे देखेपछि अलिक आउँदैन, त्यो कारणले अलिकति त्यो भएको छ,
ए
अलि सुरक्षित भएको।
थोरै सुरक्षित पुरै त होइन, थोरै चाहिँ भएको छ। किन भन्नु अब पुरै त के रोक्न सकिन्थ्यो। हिजो पनि अस्तिको दिन पनि पुलिसले समातेर लग्यो यहीँबाट हाम्रै छतबाट दुई तिनजनालाई, पुरै चाहिँ भएको छैन, तै पनि केही मात्रामा भएको छ।
त्यसो अब उहाँहरूको चर्च स्थापना भइसकेपछि अब तपाईँहरू त मिलेर बस्दा हुन्छ र अरूले उचालेको भन्दा पनि अब चर्चको मान्छे र तपाईँको यहीँको पुजारीहरू मिलेर बस्यो भने त कसै के आपत्ति छ त?
हामी उचालिन्, हामी कसैसँग पनि उचालिन्नौँ, हामी आफ्नो ठाउँमा बस्छौँ, उहाँहरू आफ्नो ठाउँमा बस्नुहुन्छ। हामी कसैलाई पनि टर्चर पार्ने कुराहरू पनि गर्दैनौँ। हेर्नु आफ्नो आफ्नो यो मान्ने हो धर्म भनेको, तर हिन्दू धर्मको मन्दिरको अगाडि अलिकति भएको कारणले गर्दा त्यो चाहिँ अलिकति नराम्रो चाहिँ जसलाई पनि लाग्छ। हेर्नु थोरै पछाडि
अब सुरुमा त त्यस्तो भएको नि त, पछि पछि त मिल्दै गएपछि त अब घुलमिल गर्दै गएपछि सबै अब आफन्त भएर जान्छ नि त।
आफन्त त भइहाल्छ नि, अब एउटा चोरै आएर बस्यो भने त्यो त आफन्त भइहाल्छ नि बस्नु।
अब तपाईँहरूको यहाँनिर चाहिँ जस्तै तपाईँहरूकै कल्याणीले नै तपाईँहरूको यहाँनिर हडपिरहेको छ भने उहाँहरू त आफ्नै स्थानमा बसिरहेछ नि त, आफ्नै जग्गामा बसिरहेछ नि त।
त्यही त, त्यो त ठिकै हो, उहाँहरू आफ्नो उसमा किनेर बस्नुभएको छ नि, यिनीहरूले त हडपेर बसिरहेछ होइन, त्यही भएर त हामी यसलाई खेद्न खोज्दैछौँ त, हडपेको छ र यसलाई हामी।
अब आन्तरिक रूपमा पनि तपाईँहरू त्यस्तो छ, अब भनेपछि भोलिको दिनमा चाहिँ अब मिलेर बस्दा नै राम्रो हुन्छ र नि त, हो कि होइन?
दिदी हजुर लागेँ, मलाई चाहिँ चित्त बुझेन, केही असर गरेको छैन हामीलाई, असर गरेको छैन।
तपाईँ एउटा पुजारी हुनुहुन्छ होइन, कस्तो लाग्छ अब तपाईँहरू मिलेर बस्नुपर्छ होला नि त नि?
अब मिल्नै परेको खण्डमा त मिल्नुपर्छ होइन।
मलाई फेरि चित्त बुझेन। अनि
मिल्नै पर्छ नि त, मिलेर
अब
यहाँ के आउँछ
बस्दा राम्रो
हामी हाम्रो
के गर्छ?
हुन्छ नि त।
तर्फबाट चाहिँ हटाउँ यसलाई निकाल्नु चाहिँ भन्दैनौँ हामी,
गोपाल मन्दिरले कि जग्गा किनेर कि
हजुर हजुर।
हेर्नु समक्ष पनि गर्दैनौँ,
यो गरेर त्यहाँ मन्दिर बनाउनु पर्यो।
जे हुनु भयो बनाइसक्यो, अब मिलेर
हटाउँ पनि भन्दैन, जे भयो
उहाँहरूको लगानी जग्गाको मूल्याङ्कनहरू गरेर
बसौँ भन्नेतिर जाँदा राम्रो हुँदैन र?
अब ठिक गरेर चर्च बनाएर पनि भन्दैनौँ हामी
पैसा दिनु, उहाँहरूलाई उठाइदिनु,
हजुर
होइन, तर बेठिक पनि
अर्को ठाउँमा गएर बस्नु
हजुर,
भन्दैनौँ, हटा पनि भन्दैनौँ। उहाँहरू आफ्नो ठाउँमा बस्नुहुन्छ, हामी आफ्नो ठाउँमा बस्छौँ,
होइन दिदी हजुर?
आफ्नो ठाउँमा गएर आफ्नै सेवा गर्ने हो भनेर।
त्यही हो। त्यही हो हाम्रो भनाइ चाहिँ।
ल, धेरै धेरै धन्यवाद, तपाईँसँग पनि कुराकानी गर्नु पाएँ है दिदी।
हवस्।
हुन्छ।